उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन? के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन।
मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय। यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसै
सदन खुलेको छ, यो एउटा खुसीको कुरा। तर सदन खुल्दै गर्दाखेरि, यति दिन बन्द हुँदै गर्दाखेरि, चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन्, किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो?
खिसी तिउरी कसले गरेको छ भन्दाखेरि सहकारीमा निर्मम तरिकाले जनताको पसिनामा जसले पौडी खेलेको छ त्यस्ता मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ भन्ने कारणले त्यो चाहिँ बन्द भएको, जसमा राष्ट्रिय जनमोर्चा नि सहमत छ।
सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ।
काठमाडौँका महानगरपालिकाका मेयरले पठाएको धुलो उपहारको चर्चा छ।
हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्, केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। 2054 साल 6 महिना 16 गते पहिलो संसदीय समिति बन्यो र 14औं समिति 2079 साल जेठ 22 गते बन्यो, 15औं समिति 2081 साल जेठ 15 गते बन्यो। यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन। हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो।
लाजो मर्ने किसिमले रोस्टमबाटै तँ पनि फलानामा परेको छस्, तँ पनि ढिस्कना परेको छस्, तँ पनि परेको छस् भनेर र चाहिँ आफ्नो कर्तुतलाई जोगाउने, त्यहाँबाट उम्काउने, पहिलेका सहकारी ठगहरूलाई जसरी जोगाउने काम भयो, अहिले पनि सरकार जोगाउने नाममा सहकारीमा किटानी साथ नेपाली जनताले संसदमा उठाएको आवाजलाई दबाउने हो भने यो गणतन्त्र, यो लोकतन्त्रको कुनै औचित्य नभएको कुरा।
बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ।
मान्य सदस्य समय सकिएको जानकारी गराउँछु।
यी ती ठगहरू जो मेन पावर एजेन्टहरू कानुनमा त कहीँ पनि लाखौँ रुपियाँ लिने भनेकै छैन, 10,000 मात्र सेवा शुल्क लिन भनेको छ। तर आज जहाँ जानुहुन्छ त्यहाँ लाखौँ ठगी, लाखौँ रुपियाँ असुली भइरहेको छ। हेर्नुपर्ने हो, जसले त्यसलाई नियमन गर्नुपर्ने हो त्यही त्यसमा सामेल भइसकेपछि स्थिति भयावह भएको स्थिति छ।
सदनको बैठक बस्न नदिने, नियमित काम कारवाही रोक्ने जस्ता गतिविधि गलत हुन्। सदनलाई राजनीतिक दाउपेचको बन्दी बनाउनु हुँदैन। म र मेरो दल सदन बन्दलाई नो not again भन्न चाहन्छौँ र बन्द गर्ने जनताले नै नो not again भन्ने नै छ।
टुसा पलाउन, टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ सम्माननीय सभामुख महोदय। यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदामा पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 1 मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो देशको अहिलेको अवस्था, राजनीतिक, अर्थतन्त्र, संसदीय व्यवस्था र अवस्था, ब्युरोक्रेसी सबै चिज हेर्ने हो भने, निजी क्षेत्र सबैको कन्फिडेन्सको कुरा गर्ने हो भने कतै पनि राम्रो छैन। देश अहिले राम्रो अवस्थामा छैन। हामी राजनीतिमा आएको 23 महिना भयो, सदनमा आएको 17 महिना भयो, सरकारमा आएको दुई पटक गरेर 122 दिन भयो। तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिमीहरूले नै बिगार्यौ भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्छिन खोज्ने प्रयासहरू पनि देखिन्छ, सदनमै देखिन्छ, आज पनि देखियो। हामीले हामीभन्दा लगभग 26,934 दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगार्यौ र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौँ। उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको छ, गरिदिनु भएको थियो, उहाँहरूले सङ्घर्ष गरिदिनु भयो, उहाँहरूले परिवर्तनको प्रयासहरू गरिदिनु भयो, त्यसकै बापत आज हामी यो सदनमा छौँ। त्यसप्रति उहाँहरूप्रति त्यो गरिदिनु भएकोमा धन्यवाद पनि छ र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हामीहरू कृतज्ञता पनि छ। त्यसप्रति हाम्रो राजनीतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ। तर सम्मान्य सभामुख महोदय, जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ। हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी 5 क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ। एसईई पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ। यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो। 7 दशकमा 7 चोटि संविधान परिवर्तन भयो, 7 दशकमा 6 चोटि राजनीतिक व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन अलिअलि भयो। केही राजनीतिक अग्रजहरूले हिजो अस्ति बोलेको पनि सुन्यौँ, केही केही भयो, तर केही त प्राकृतिक प्रक्रियाले पनि हुँदै गरेको परिवर्तन थियो। सबै परिवर्तनको क्रेडिट मैले गर्दाखेरि नै भयो भनेर लिन पनि सकिँदैन। मेरै पालोमा जुम मिटिङ सुरु भयो भनेर क्रेडिट लिने यो राजनीति पनि हुँदैन। र भनिन्छ कि राजनीतिमा दुईवटा कुरा भन्न सकिँदैन, एउटा कपिराइट र अर्को क्रेडिट। किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति, कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन। त्यसमा मल्टी डाइमेन्सनल, बहुआयामिक सबैको योगदान रहेको छ। अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो, यो 23 महिनामा, यो 17 महिनामा सदन, 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्, केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। सदन खुलेको छ, यो एउटा खुसीको कुरा। तर सदन खुल्दै गर्दाखेरि, यति दिन बन्द हुँदै गर्दाखेरि, चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन्, किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो? डढेलो लागेर लगभग एकैचोटि 600 ठाउँमा डढेलो लाग्दै गर्दाखेरि, सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ, बोल्न दिँदैन थियो। त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो? आज आएर सबै सरोकार, सबै चिन्ता त देखाउँदै हुनुहुन्छ। र अर्को कुरा, संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ। हाम्रो संसदीय दलको बैठक 2080-81 वैशाख 25 गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ, तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ, जसमध्ये एउटा प्रश्न सदनमा सोधियो, जवाफ पनि सदनमै दिन्छौँ। अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर, किनकि 2054 साल 6 महिना 16 गते पहिलो संसदीय समिति बन्यो र 14औं समिति 2079 साल जेठ 22 गते बन्यो, 15औं समिति 2081 साल जेठ 15 गते बन्यो। यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन। हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो, त्यो जवाफ चाहन्थ्यौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
र यो सबै कुरा सभामुख महोदय, अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ, अरू केही आवाजहरू छन्। बाल मन्दिरको एकैछिन सभामुख महोदय, म केही जवाफ दिन चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले। बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
अहिलेसम्म किन खोलेन भनेर जवाफ उहाँहरूले प्रश्न सोध्नुहुन्छ, त्यसको जवाफ दिएर म सकाउँछु।
केही दिन चाहिँ संसद बन्द भयो। त्यो संसद बन्द भएको कारणलाई यहाँ खिसी तिउरी भएको छ। खिसी तिउरी कसले गरेको छ भन्दाखेरि सहकारीमा निर्मम तरिकाले जनताको पसिनामा जसले पौडी खेलेको छ त्यस्ता मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ भन्ने कारणले त्यो चाहिँ बन्द भएको, जसमा राष्ट्रिय जनमोर्चा नि सहमत छ। सहकारी मन्त्रालयमा म पनि केही दिन बसे हुनाले मलाई के तितो अनुभव छ भनेर भन्दाखेरि सहकारीको रकम हिनामिना गर्नेमा सर्वसाधारण मान्छे होइन, राज्य सत्तामा चाहिँ विराजमान हुने तिनको संरक्षणबाट, तिनका दलालहरूबाट स्वयं कतिपय अवस्थामा तपाईँ चाहिँ सांसदहरू नै, मन्त्री भइसकेका मान्छेहरू नै, त्यस कारणले उच्च तहमा रहने मान्छेले चाहिँ सहकारी सञ्चालन गर्ने र सहकारीका सदस्यहरूको रकम चाहिँ हिनामिना गर्ने र त्यो सहकारीको रकम हिनामिना गर्नेलाई कारवाही होइन कि राज्य सत्तामा निर्णायक ठाउँमा बस्ने मान्छेले नै ती सहकारीका ठगहरूलाई जोगाउँछन्, बचाउँछन्। र सहकारी हिनामिना भएपछि अहिलेसम्म कतिवटा समिति बने। जब संसदभित्र समस्या आउँछन्, केही दिन चाहिँ संसदभित्र छलफल हुन्छ, जनताले आन्दोलन गर्छन् र त्यो समस्यालाई समाधान गर्ने नाममा समिति बन्छ। समिति बनेपछि अझ यसपालि त आश्चर्यको कुरा, समिति बनाउन पर्यो भनेर सहकारीसँग सामेल भएकै मान्छेको बारेमा कुरा गर्दाखेरि जिम्मेवार ठाउँमा बसेका मान्छेले नै लाजो मर्ने किसिमले रोस्टमबाटै तँ पनि फलानामा परेको छस्, तँ पनि ढिस्कना परेको छस्, तँ पनि परेको छस् भनेर र चाहिँ आफ्नो कर्तुतलाई जोगाउने, त्यहाँबाट उम्काउने र राज्य सत्तामा बसेका निर्णायक तहमा बसेका मान्छेहरूले जुन खालको चाहिँ गतिविधि देखियो, यसले के बुझिन्छ भनेर भन्दाखेरि यो समितिले पनि पहिलेका समितिले चाहिँ नेपाली जनतालाई, सहकारीबाट ठगिएका जनतालाई माछो माछो भ्याउतो गराउँछन् भन्ने कुरामा स्वयं सहकारीबाट ठगिएका जनताहरूले त्यही चाहिँ बुझिरहेका छन्। र मैले यो रोस्टमबाट सम्माननीय सभामुख माध्यममा म सरकारलाई भन्छु, फेरि पनि पहिलेका सहकारी ठगहरूलाई जसरी जोगाउने काम भयो, अहिले पनि सरकार जोगाउने नाममा सहकारीमा किटानी साथ नेपाली जनताले संसदमा उठाएको आवाजलाई दबाउने हो भने यो गणतन्त्र, यो लोकतन्त्रको कुनै औचित्य नभएको कुरा नेपाली जनताले महसुस गरिरहेका छन्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यस कारणले तथ्य दुधको दुध पानीको पानी यो समितिले चाहिँ दोषीलाई, ठगहरूलाई नेपाली जनताले देख्ने गरी कारबाही गरोस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
वैदेशिक रोजगारीमा गएका युवाहरू जो लाखौँ ठगिएका छन् तिनीहरू न्याय पाउँछ कि पाउँदैन म सोध्न चाहन्छु। मेन पावर एजेन्टहरूले अवैध ढङ्गले बिना रसिद लाखौँ रुपियाँ असुली गरिरहेका छन्, ती पैसा फिर्ता हुन्छ कि हुँदैन भन्ने सोध्न चाहन्छु। ठगी मुद्दा भनेको सरकारवादी मुद्दा हो। सरकारले ती ठगहरूलाई दण्डित गर्नुपर्ने हो, पीडितलाई न्याय दिलाउनु पर्ने हो। तर आज सरकारका सम्बन्धित निकायहरू ठगी कार्यमा इन्भल्भ छ, संलग्न छ। जो रक्षक उही भक्षक भएपछि स्थिति के हुन्छ भन्ने सोध्न चाहन्छु। सभामुख महोदय, रोजगारीको अधिकार संवैधानिक अधिकार हो, मौलिक अधिकार हो। सरकारले त्यो दायित्व पुरा गर्नुपर्छ। यो पुरा गर्न सकेन भने एक मिनट पनि त्यो कुर्सीमा बस्ने हक छैन। तर आज बेरोजगारीको व्यापार भइरहेका छन्। ती बेरोजगारीहरूमाथि ठुलो आम्दानीको स्रोत बनाइएको छ, तिनीहरूको उपयोग गरिएको छ, हामी यही हेरिरहेछौँ। त्यसर्थ पनि सरकारलाई यदि ती पीडितहरूलाई न्याय दिलाउन सक्नुहुन्न भने यी ती ठगहरू जो मेन पावर एजेन्टहरू कानुनमा त कहीँ पनि लाखौँ रुपियाँ लिने भनेकै छैन, 10,000 मात्र सेवा शुल्क लिन भनेको छ, तर आज जहाँ जानुहुन्छ त्यहाँ लाखौँ ठगी, लाखौँ रुपियाँ असुली भइरहेको छ। एजेन्ट राख्न भनेकै छैन, तर जुन गाउँमा जानु जहाँ जानु त्यही एजेन्टहरू छन्। ती अवैध एजेन्टहरू नियन्त्रण गर्न नसक्ने हो र। तर हामी के हेर्छौँ भने सरकार नै त्यसमा इन्भल्भ छ। जो त्यसको हेर्नुपर्ने हो, जसले त्यसलाई नियमन गर्नुपर्ने हो, त्यही त्यसमा सामेल भइसकेपछि स्थिति भयावह भएको स्थिति छ। त्यसलाई नियन्त्रण गर्न यो सम्मानित संसदले आफ्नो प्राथमिकतामा राखोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी हेरिरहेछौँ विदेशमा मान्छेहरू तडपिरहेका छन्, एउटा आशा लिएर गएका हुन्छन्, तर ती आशाहरू निराशामा परिणत भएका छन्। ती हामी युवाहरू यहाँबाट विदेश पठाउँछौँ, तर लास बनेर आइरहेका छन्, दैनिक लास हामी हेरिरहेका छौँ। के त युवाहरू भनेको त्यो पनि मेडिकल टेस्ट गरेर गएका हुन्छन्। विदेशमा जाने युवाहरू मेडिकल टेस्ट गरेर जान्छ। मर्ने भन्ने भनेको त के त एज पुगेर मरेको हुन्छन् कि त बिरामी परेर मरेको हुन्छन्। जबकि विदेश जानेहरू युवाहरू हुन् र निरोगीहरू हुन्, तिनीहरू कसरी लास भएर आए?
त्यसको हिसाब किताब गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्छ। असुरक्षित ठाउँमा पठाउने अधिकारीहरूमाथि छानबिन गर्नै नपर्ने हो। हामी हेर्छौँ डिमान्ड स्वीकृतहरू लेनदेनको आधारमा गरिन्छ। जो इन्भेस्टरहरू छ ती नै त्यही काममा इन्भल्भ छ, पार्टनर छन् ती चिजका। वैदेशिक रोजगार विभाग जसले यो काम गर्छ उसैले छानबिन गर्नुपर्छ, जसले विदेश पठाउने त्यही निकायले छानबिन गर्ने भएपछि कस्तो छानबिन हुन्छ अन्दाज गर्न सक्नुहुन्छ। आज हामी हेरिरहेछौँ वैदेशिक रोजगारका पीडितहरू पीडित नै छन्, पीडकहरू मजाले मालामाल भइरहेको स्थिति छ। यसलाई रोक्ने यदि सरकारले कदम चालेन मलाई लाग्दैन जनताहरू चुप लागेर बस्छ। रक्षक भक्षक भइसकेपछि जनता चुप लाग्नु हो भने ठुलो बर्बादीको शिकार हुनु हो। त्यसर्थले पनि समयमा सरकारले ध्यान दियोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा मान्य मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लरबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो जाकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन सभामुख महोदय। अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु। सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय मार्फत म रुलिङको माग गर्दछु सभामुख महोदय, धन्यवाद।
सम्मानीय सभामुख महोदय, लामो समयपछि सदनको अवरोध खुलेर बोल्न पाइएको छ। यदि सदन समयमै खुलेको भए, नियमित भइदिएको भए देशभर डढेलोले पुर्याइरहेको क्षतिबारे आवाज समयमा उठाउन मन थियो। इन्टरनेट सेवामा आएको अवरोधबारे छलफल गर्न मन थियो। खडेरीका कारण देखिएको खानेपानी हाहाकारबारे कुरा गर्न मन थियो। ती खराब सहकारी सञ्चालकहरूको पछि लागौँ भन्न मन थियो, जो अब सम्पत्ति बेचेर पैसा हुन्डी गरेर दुबईमा सेटल हुने तयारी गर्दैछन्। तर लगातार सदन अवरोधले सांसदलाई जनताको समस्या उठाउन र जनतालाई सरकारको समाधानको लागि झकझकाउनबाट वञ्चित गरेको छ। नतिजा स्वरूप सांसदमाथि आम नागरिकको विश्वास र भरोसा दिनानुदिन घट्दै गइरहेको छ। जसरी दलहरूले चक्काजाम र नेपाल बन्दको विकल्प खोज्दै आउँदा र नागरिकले समेत नेपाल बन्द स्वीकार नगर्दा नेपाल बन्द लगभग बन्द भएको छ, त्यसरी नै सदन अवरोधको पनि विकल्प खोजौँ, नभए जनता नै विकल्पको खोजीमा जानेछन्। सदनको बैठक बस्न नदिने, नियमित काम कारवाही रोक्ने जस्ता गतिविधि गलत हुन्। सदनलाई राजनीतिक दाउपेचको बन्दी बनाउनु हुँदैन। म र मेरो दल सदन बन्दलाई नो not again भन्न चाहन्छौँ र बन्द गर्ने जनताले नै नो not again भन्ने नै छन्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, अहिले नेपालको सञ्चार माध्यममा सडक विभागले काम गर्न सकेन, धुलो धुलो भयो भनेर काठमाडौँका महानगरपालिकाका मेयरले पठाएको धुलो उपहारको चर्चा छ। त्यसै गरी नेपाली जनताहरूले जसले हामीलाई निर्वाचित गरेर पठाए, उहाँहरूले हामीसित प्रश्न गर्नुभएको छ, तिमी सदनमा जान्छौ, भुइँ मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ।
जनताका कुरा उठेनन्। अहिले पानी परेको छैन, जनताले फर्कर मकै छरेका छन्। टुसा निस्कने बेलामा बाँदरहरू आएर जनतालाई दुःख दिइरहेका छन्, किसानहरूलाई अस्तव्यस्त बनाएका छन्। अहिले किसानहरू भन्दैछन् कि अब हाम्रा कुरा नउठाउने, हामीले भोट दिएर पठाउने भनेर जनताहरूले बाँदरहरू जम्मा गर्दैछन् अरे। अब यो सदनलाई उपहार बाँदर दिने।